प्रस्तुत छ 2081 भाद्र महिनाको 26 गते बुधबार, तदनुसार 2024 सेप्टेम्बर 11 तारिकको दैनिक राशिफल। म प्रस्तोता हरिडागे उपस्थित भइसकेको छु। नमस्ते, जय श्री राधे, हर हर महादेव, जय शम्भु। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, तपाईँले हाम्रो कार्यक्रमलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यसैगरी आजको झुल्के घाममा वृश्चिक राशिमा भएको चन्द्रमाले तपाईँको राशिमा के कस्तो प्रभाव पार्दछ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमाको गति अष्टम भावमा नै, आठौँ भावमा नै रहने भएको हुँदा केही शारीरिक आलस्यता, केही नकारात्मक सोचहरू दिउँसभरि भए तापनि साँझ बिस्तारै हुँदै गर्दाखेरि भने सकारात्मक ऊर्जा आउनेछ। कामहरू, महत्त्वपूर्ण कामहरू बन्न सक्ने स्थिति पनि रहेको छ। देश परदेशमा बस्नुहुने व्यक्तिहरूले केही आफ्नो गरेको कामबाट प्रतिफल प्राप्त गर्ने दिन पनि रहेको छ। आर्थिक उन्नति गर्न सक्नुहुनेछ, तर आज अरूको कुरामा अल्मलिनु हुँदैन। आज अरूको त्यति धेरै विश्वास गर्नु हुँदैन, तपाईँका लागि हानि पुर्याउन सक्दछन्। कुनै पनि नवीनतम कार्य दिउँसोको समयमा गर्नु त्यति उपयुक्त हुने छैन। तर बिस्तारै साँझ ढल्दै जाँदा 5:31 भने तपाईँका लागि समय शुभ रहनेछ। त्यसपछि गरिएका कार्यहरू, कुनै पनि योजनाहरू सफल हुन्छन् भन्ने कुराको सङ्केत देखिएको छ। पठन पाठनमा लाग्ने विद्यार्थीहरूले अलि धेरै मेहनत गर्नुपर्दछ, अनि मात्र तपाईँ सफल हुनुहुन्छ भन्ने सङ्केत देखिएको छ। व्यापार व्यवसायमा गरिरहेका कार्यहरूबाट सफलता नै प्राप्त गर्न सक्नुहुनेछ, आर्थिक लाभ नै गर्न सक्नुहुनेछ, आर्थिक उन्नति नै गर्न सक्नुहुनेछ। कुनै पनि नयाँ कार्यमा आजको दिन तपाईँले सुरुवात गर्नु त्यति फाइदाजनक हुने छैन। आफ्नो विश्वास गरेका व्यक्तिहरूले पनि विश्वासघात गर्न सक्ने समय देखिएको छ। त्यसैगरी नोकरी गर्नेहरूका हकमा पनि देश परदेशमा कर्म गर्ने व्यक्तिहरूले केही राम्रो फाइदा जनक कामहरू गर्न सक्नुहुनेछ। मान्यजनको, हाकिमहरूको मन जित्न सक्नुहुनेछ। तर स्वदेशमै बस्नुहुने व्यक्तिहरूले केही अलिकति झन्झटहरू बेहोर्नुपर्ने स्थिति रहेको छ। पारिवारिक सम्बन्धमा पनि भइरहेको उतार चढाव बेलुका पर्दै गर्दा बिस्तारै सहज हुँदै जानेछ। प्रेम जीवनमा पनि आशा गरेका कुराहरू निराशा नै हुनेछ, तर सम्बन्ध साँझ पख बढ्दै गर्दा सुधारिने समय देखिएको छ। कृषि व्यवसाय, पशुपालन, त्यसै गरी श्रममूलक काम गर्ने व्यक्तिहरू अलिक उतार चढावका साथ तपाईँका लागि समय मध्यम मान्न सकिन्छ। मेष राशि हुनेहरूका लागि भाग्यबल 45% रहेको छ। भगवान शिवको स्मरण गर्दै आफ्ना कार्यहरूमा लाग्नुहोला, केही सहज हुनेछ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन पनि तपाईँको राशिबाट सातौं भावमा नै चन्द्रमाको गति रहने दिन रहेको छ। सप्तम स्थाने धन स्त्री लाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। दिउँसभरि तपाईँका लागि हाँके ताकेका कामहरू बन्न सक्नेछन्। रोकिएका कामहरूलाई सुचारू गर्न सक्नुहुनेछ। तपाईँले राज सम्मान प्राप्त गर्न सक्नुहुनेछ। प्रेम प्रगाढ हुन सक्नेछ। दाम्पत्य जीवन सुखमय बन्नेछ। जीवनसाथीको साथ र सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। प्रेम जीवनमा पनि विभिन्न उतार चढावहरूलाई पार गर्न सक्नुहुनेछ। आज मिलनको दिन पनि हुनेछ। भेटघाटको सम्भावना पनि देखिएको दिन छ। तर बिस्तारै साँझ पर्दै गर्दा 5:31 पछि भने केही नकारात्मक सोचहरू, नराम्रा कार्यहरूमा लाग्नुपर्ने स्थिति पनि देखिएको छ। सङ्गतको विशेष ख्याल गर्नुहोला, खानपानमा विचार पुर्याउनुहोला, श्रममूलक काम गर्ने व्यक्तिहरू चोटपटकमा होसियार हुनुहोला। त्यसै गरी देश परदेशमा बस्नुहुने व्यक्तिहरू वाद विवाददेखि अलिक सचेत रहनु पर्दछ। 5:31 समयपछि पठन पाठनमा लागेका व्यक्तिहरूले आज महत्त्वपूर्ण सिकाइ सिक्न सक्नुहुनेछ। गुरुहरू को मन जित्ने कोसिस गर्नुहोला, गुरुहरूलाई खुसी पार्नतिर लाग्नुहोला। विशेष गरी तपाईँ व्यापार व्यवसाय गर्ने व्यक्तिहरूका लागि दिनभरि समय राम्रो मान्न सकिन्छ। साँझ पर्दै गर्दा केही झुक्क्याउने व्यक्तिहरू, केही शारीरिक आलस्यताहरू देखिएको हो, त्यसबाट धैर्यता गर्नुपर्दछ, अलिक सचेत रहनुपर्दछ भन्ने कुराको सम्भावना पनि देखिएको छ।
त्यसै गरी नोकरी गर्नेहरूका हकमा पनि समय राम्रो नै मान्न सकिन्छ। आज दैनिक राम्रोसँग बिताउनुहुनेछ। दाम्पत्य जीवन साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। अलि साँझ पख गर्दा घर बाहिर हुनुहुन्छ भनेदेखि विपरीत लिङ्गप्रति आकर्षण बढ्ने समय पनि देखिएको छ। भोगविलासीतर्फ मन केन्द्रित हुनेछ। अलि सचेत रहेर अगाडि बढ्ने प्रयास गर्नुहोला। वाद विवाद पनि हुन सक्नेछ। पशुपालन, कृषि व्यवसायमा काम गर्ने व्यक्तिहरू पनि, त्यसै गरी श्रममूलक काम गर्ने व्यक्तिहरू अलि बेलुका पख भने चोटपटकको सङ्घारदेखि होसियार रहनुहोला, वाद विवाददेखि होसियार रहनुहोला। वृष राशि हुनेहरूका लागि भाग्यबल 50% रहेको छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमाको गति तपाईँको राशिबाट छैटौँ भावमा नै रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमा ग्रहको फल हजुरहरूलाई मिल्दैछ, जसका प्रभावले केही क्रम अनुसारको फल प्राप्त गर्न सक्नुहुनेछ। आज अलि धेरै मेहनत गर्नुपर्दछ काम गर्दै जाँदा भन्ने कुराको सङ्केत देखिएको छ। दिउँसभरि केही शारीरिक आलस्यता देखिए पनि मन आफ्नो कामप्रति ध्यान केन्द्रित नभए तापनि बेलुका हुँदै गर्दा विविध समस्याहरू समाधान हुँदै जानेछन्। 5:31 समय पछिको समयबाट भने तपाईँलाई शारीरिक ऊर्जा मिल्न सक्नेछ। महत्त्वपूर्ण कामहरू सम्पादन गर्न सक्नुहुनेछ। केही टाढाको दूरीको लागि तपाईँ चाहिँ बसोबासकै लागि आफन्तकोमा जान सक्ने दिन पनि रहेको छ। उत्साह बढ्नेछ। विशिष्ट व्यक्तिहरूसँग भेटघाट, खानपान को पनि कार्यमा सहभागी हुने स्थिति देखिएको छ। पठन पाठनमा लाग्नेहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। व्यापार व्यवसाय हुने व्यक्तिहरूले कुनै महत्त्वपूर्ण योजनाहरू छ, विशिष्ट व्यक्तिहरूसँग सहकार्य गर्नु छ भने पनि गर्न पछाडि नपर्नुहोला। आफ्नो कार्यलाई अगाडि बढाउन सक्नुहुनेछ। समय राम्रो नै मान्न सकिन्छ। त्यसै गरी नोकरी गर्नेहरूका लागि पनि आजको दिन समय राम्रो नै रहेको छ। तपाईँले साथीभाइको सहयोग प्राप्त गर्न सक्नुहुनेछ। आफूभन्दा जुनियर व्यक्तिको पनि सरसल्लाह लिने कोसिस गर्नुहोला। तपाईँले बेलुका हुँदै गर्दा समय राम्रो मान्न सकिन्छ, तर अलि साँझको समय हुँदै गर्दा केही आरोह अवरोहहरू, केही सानातिना लफडाहरूमा पर्न सकिने स्थिति पनि देखिएको छ। अलि सचेत हुनुपर्दछ। रिसमा आफ्ना बानीहरूमा कन्ट्रोल हुनुहोला। दाम्पत्य जीवनमा पारिवारिक साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। गृहिणीहरूका लागि केही शारीरिक आलस्यता, स्वास्थ्यमा समस्या देखिने सङ्केत पनि मान्न सकिन्छ आजका लागि, तर बिस्तारै साँझ पख हुँदै गर्दा सहज हुनेछ। त्यसै गरी प्रेम जीवन प्रगाढ बन्नेछ। केही भेटघाटको अवसरहरू मिल्नेछ। तपाईँका लागि समय अत्यन्त राम्रो मान्न सकिन्छ। हाँके ताकेका कामहरू गर्ने प्रयास गर्नुहोला, सफल बन्नेछ आजको दिनमा। कृषि व्यवसायमा लाग्नुभएका, पशुपालन गर्नेहरूका हकमा, श्रममूलक काम गर्नेहरूका लागि पनि समय राम्रो छ। साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। गरेका कामहरूबाट प्रतिफल पर्नेछ। त्यसै गरी आज मिथुन राशि हुनेहरूका लागि भाग्यबल रहेको छ 60%।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमाको गति पाँचौँ भावमा नै रहने दिन हो। पञ्चम स्थाने ज्ञान वृद्धिश्च भन्ने फल हजुरहरूलाई मिल्दैछ, जसका प्रभावबाट आज ज्ञान बुद्धि कार्य सिद्धिको समय पनि देखिएको छ। केही टाढाका व्यक्तिहरूले पनि तपाईँलाई साथ दिनेछन्, सहयोग गर्नेछन्। दिदीबहिनी दाजुभाइसँगको सम्बन्धमा प्रगाढ बन्नेछ। तर आर्थिक स्थिति, लेनदेनको विषयमा कुनै व्यक्तिहरूसँग वाद विवादको स्थिति पनि हुन सक्दछ। अरूका कुराहरू सुन्ने बानीको विकास मनदेखि हटाउनुहोला। त्यसै गरी तपाईँले आफ्नो घर परिवारसँगको साथमा रहेर काम गर्नुपर्दछ। घर बाहिर हुनुहुन्छ भने दुष्कर्ममा मन जान सक्दछ भन्ने कुराको पनि सङ्केत देखिएको छ। पठन पाठनमा लागेका व्यक्तिहरूले राम्रो अध्ययन गर्न सक्नुहुनेछ। आज सिकेको सिकाइले दीर्घकालीन समयसम्म फाइदा पुग्नेछ। समय राम्रो रहेको छ। त्यसै गरी व्यापार व्यवसायमा लागेका व्यक्तिहरू आज बिहानको समयमा समय राम्रो छ। बेलुका पख अलिकति केही लेनदेनको विषयले तपाईँलाई तनाव हुन सक्दछ। केही कारोबारमा हिसाब गडबडी हुनाले केही तनावहरूको स्थिति बेहोर्नु पर्दछ भन्ने खालको समय देखिएको छ। लेनदेन कारोबारमा अलि टाठो भएर चनाखो भएर लागि पर्नुहोला। नोकरी गर्नेहरूका लागि प्रदेशमा हुँदै हुनुहुन्छ भनेदेखि आज तपाईँका लागि अत्यन्त समय राम्रो मान्न सकिन्छ।
पाँचौँ भावमा रहेको चन्द्रमा छैटौँ भावमा प्रवेश गर्ने दिन पनि रहेको छ, जसका प्रभावले आज तपाईँ अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि पनि प्रवास क्षेत्रमा रहनुभएका व्यक्तिहरूले आर्थिक उन्नति गर्न सक्नुहुनेछ। तर काम गर्दै जाँदा केही झमेलाहरू, परिस्थितिहरू सिर्जना हुन सक्दछन्। ती व्यक्तिहरूसँग तपाईँले आफ्नो रिस डाहा गर्नु तपाईँको लागि राम्रो हुने छैन। परिकल्पना बुन्नु, योजनाहरू बनाउनु तपाईँका लागि हानि हुन सक्दछ। बिस्तारै धैर्यता गर्नुहोला, समय राम्रो हुँदै जानेछ। गृहिणीहरूका लागि मनमा चञ्चलता आउन सक्दछ। के गरौँ कसो गरौँ जस्ता भावनाहरू सिर्जित हुन सक्दछन्। आफूले विश्वास गरेको व्यक्तिले केही घात प्रतिघात गरेको स्थिति पनि देखिएको हो। प्रेम जीवनमा भने सोचे अनुरूपकै समय रहेको छ। तपाईँले हाँके ताकेका कामहरू बन्नेछन्। केही भेटघाटको समय, बसुटको स्थिति पनि देखिन सक्दछ। आफ्नो जोडीबाट केही उपहारहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईँका लागि समय राम्रो रहेको छ। कृषि व्यवसायमा लाग्नुभएका व्यक्तिहरू, पठन पाठनमा लाग्नुभएका व्यक्तिहरूका लागि पनि समय राम्रो मानिएको छ। कर्कट राशि हुनेहरूका लागि भाग्यबल 65% रहेको छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमाको गति तपाईँको राशिबाट चौथो भावमा रहने दिन हो। चतुर्थे कलागम भन्ने फल हजुरहरूलाई मिल्दैछ, जसका कारणले आजको दिनभरि नै तपाईँको लागि समय अस्तव्यस्त हुन सक्दछ। केही आँटेका कार्यहरूमा ढिलासुस्ती हुन सक्दछ। केही मनमटावको स्थिति पनि देखिएको छ। कुनै कारोबारमा छ भने असन्तुष्टि हुन सक्दछ। तर बेलुका हुँदै गर्दा ती समस्याहरू समाधान हुँदै जानेछन्। तपाईँलाई सहयोगी गर्ने व्यक्तिहरू पनि तपाईँको नजिकै रहनेछन्। तपाईँले जुन व्यक्तिलाई रिस गर्नुहुन्थ्यो, जुन व्यक्तिसँग डाहा थियो, ती व्यक्ति नै तपाईँको भलो सोच्नेछन्। ती व्यक्तिहरूले नै तपाईँका ठुला ठुला कामहरूमा सहयोग पुर्याउँदछन् भन्ने कुराको सङ्केत देखिएको छ। बिहानको समयमा, दिउँसोको समयमा समय नराम्रो भए तापनि बेलुका हुँदै गर्दा तपाईँले हाँके ताकेका कामहरू बन्न सक्ने आजको दिन मान्न सकिन्छ। पठन पाठनमा अलि धेरै मेहनत गर्नुपर्दछ। बिहानीको प्रहरमा केही आलस्यता आउन सक्दछ, नकारात्मक विचारहरू खेल्न सक्दछन्। व्यापार व्यवसायमा लागेका व्यक्तिहरू बिहानमा तपाईँलाई भनेको टाइममा काम सम्पादन हुन नसक्दा केही चिन्ताहरू, केही परिस्थिति, जटिल परिस्थितिलाई सामना गर्न पर्ने स्थिति देखिन्छ। तर बेलुका हुँदै गर्दा ती समस्याहरू बिस्तारै सहज हुँदै जानेछन्। वाद विवादका कार्यहरूमा पनि तपाईँको पक्षमा निर्णय हुनेछ। मनमा हलुका भएको आभास गर्न सक्नुहुनेछ। नोकरीमा लागेका व्यक्तिहरूले सानातिना समस्याहरूलाई समाधान गर्न सक्नुहुनेछ। नयाँ जोस जाँगर बढाएर आफ्ना कार्यहरूमा लाग्नुहोला। सिनियर स्टाफहरूको कुरा सुन्नेतिर विशेष ख्याल राख्नुहोला। पारिवारिक जीवनमा दाम्पत्य जीवन सुखमय बन्नेछ। तर बहुवृद्ध हुनुहुन्छ भने मातापिताको सेवा गर्न पछाडि नपर्नुहोला। केही स्वास्थ्य स्थितिमा समस्या देखिएको छ। घरका सानातिना समस्याहरूलाई समाधान गर्ने कोसिस गर्नुहोला। मातृपक्षको अलिकति शोकमा, तनावमा समय बिताउनु पर्ने स्थिति देखिएको छ। कृषि व्यवसायमा पनि राम्रो रहेको छ। प्रेम जीवनमा विभिन्न उतार चढावहरूलाई तपाईँले सामना गर्दै अगाडि बढ्दा एक अर्कालाई बुझ्ने मौका पाउनुहुनेछ। गल्तीको प्रयास गर्न सक्नुहुनेछ। तपाईँले आफ्नो पार्टनरलाई रुझाउन सक्नुहुनेछ। केही क्षमा मागेर भए पनि सम्बन्धलाई स्थापित गर्न प्रयास गर्नुहोला। आजको दिनमा तपाईँका लागि समय मध्यम रहेको छ। प्रेम जोडीमा, कृषि व्यवसाय, पशुपालन गर्नेहरूका हकमा केही सानातिना समस्याहरूलाई समाधान गर्न सक्नुहुनेछ। आजको दिन सिंह राशि हुनेहरूका लागि भाग्यबल 45% रहेको छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिन पनि तपाईँको राशिबाट तृतीय भावमा नै रहनेछ। आजको दिनभरि नै तृतीय स्थानीय द्रव्यलाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल तपाईँहरूलाई मिल्दैछ। केही दृढ इच्छा शक्ति बढ्नेछ, जसका प्रभावले केही काम गर्न प्रयास गर्नुहुनेछ। तर केही तालमेल नमिल्नाले साँझीपख तनाव बेहोर्नुपर्ने स्थिति रहेको छ। विश्वास गरेका व्यक्तिहरूले घात गर्नाले साँझीपख तपाईँलाई केही वैराग्यता, केही निराश्यताका भावनाहरू सिर्जित हुनेछन्। आफ्नै व्यक्तिहरूबाट घात प्रतिघात बेहोर्नुपर्ने स्थिति रहेको छ।
तनावको स्थिति बेहोर्न सकिनेछ। त्यसैगरी पठन पाठनमा लागेका व्यक्तिहरूका लागि भने समय बिहानी पख राम्रो रहेको छ। केही अवसरहरूको खोजी गर्नुहोला। व्यापार व्यवसायमा दैनिकी राम्रै चले तापनि बेलुका पख भने केही हिसाब किताबमा गडबडी हुन सक्ने स्थिति देखिएको छ, जसका प्रभावले केही तनावहरू बेहोर्नुपर्ने स्थिति रहेको छ। पारिवारिक जनजीवनमा मनमटावको स्थिति हुन सक्दछ। आजको दिन घर बाहिर हुनुहुन्छ, नोकरीमा लाग्नु भएको छ भने केही राहत होला। साँझ पख भने दिन ढल्दै गर्दा केही विपरीत लिङ्गप्रतिको आकर्षण बढ्न सक्दछ। पाप कर्मप्रति मन केन्द्रित हुन सक्दछ भन्ने कुराको सङ्केत देखिएको छ। खानपानमा भोग विलासीका कुराहरूप्रति बढी इच्छा शक्ति बढ्नेछ। शरीरमा नकारात्मक भावतिर ध्यान केन्द्रित हुने दिन पनि मान्न सकिन्छ। कन्या राशि हुनेहरूका लागि प्रेम जीवनमा पनि आज तपाईँलाई स्वार्थ पुरा गरेर छोड्ने व्यक्तिहरू भेटिन सक्दछन् भन्ने कुराको सङ्केत छ। जुन बिहानी पख तपाईँलाई विश्वास दिलाउने व्यक्तिहरू हुन्छन् ती व्यक्तिहरूबाट नै धोका हुनेछ, केही गोपनीयता बाहिरन सक्दछ। त्यसकारण आज अलिक सचेत हुनुपर्दछ भन्ने कुराको सङ्केत देखिएको छ। कन्या राशि हुनेहरूका लागि श्रममूलक काम गर्ने व्यक्तिहरू साँझी पख अलि सचेत रहनुहोला। कृषि व्यवसायबाट पशुपालनबाट भने समय मध्यम रहेको छ। भाग्यबल 45% रहेको छ। कन्या राशि हुनेहरूका लागि भगवान शिव र प्रकृति र परमात्मालाई केही एकान्त ठाउँमा बसेर मनलाई शान्त पार्न सक्नुहुनेछ अनि मात्र आफूले डिसिजन दिन सक्नुहुनेछ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिन पनि चन्द्रमाको गति तपाईको राशिबाट द्वितीय भावमा रहनेछ। धनवानी कुटुम्बका घरमा चन्द्रमाको दृष्टि रहिरहँदा तपाईलाई केही आर्थिक उन्नति पनि हुन सक्दछ। बेलुका पख तपाईलाई सजिलो हुनेछ, तपाईका कामहरू सम्पादन हुन सक्नेछन्। बिहानी पख अलिकति निराशा हुन सक्नेछ, कामहरू गरेका कामहरू प्रतिफल नपर्नाले केही निराश्यता का भावनाहरू सिर्जित हुन सक्ने दिन मान्न सकिन्छ। स्वास्थ्यमा पनि समस्या देखिएको हो। बिहानी पख ठुला ठुला काम आँट्नु तपाईँका लागि हानि हुन सक्दछ। आर्थिक उन्नति भए तापनि दुष्कर्मप्रति पापकर्मप्रति मन बढ्न सक्दछ। विपरीत लिङ्गप्रति आकर्षण बढ्न सक्दछ। कामहरू यसै यसै योजनाहरू मात्र बन्ने कामहरू समयमा नबनिदिनाले मनमा वैराग्यता छाउन सक्दछ। के गरौँ कसो गर्दछौँ जस्ता भावनाहरू सिर्जित हुन सक्दछन् भने साँझी पख हुँदै गर्दा केही तपाईलाई सहयोगी व्यक्तिहरू भेट्न सक्नुहुनेछ। उनीहरूको साथबाट महत्त्वपूर्ण कार्यहरू बनाउन सक्नुहुन्छ भन्ने कुराको सङ्केत देखिएको छ। पठन पाठनमा लागेका व्यक्तिहरूले बिहानी पखको समयमा अलि धेरै मेहनत गर्नुपर्दछ भन्ने कुराको सङ्केत देखिएको छ। व्यापार व्यवसायमा भने आज पुराना गरिरहेका कार्यहरूबाट फाइदा नै हुनेछ। नवीनतम योजना गर्दै गर्दा केही ढिलासुस्तीको स्थिति देखिएको छ। नोकरी गर्नेहरूका लागि देश परदेशमा रहनुभएको छ भने आफ्नो घर रहायसी कुराहरूको समस्याको घरप्रतिको नकारात्मक कुराहरू सुन्न सक्नुहुनेछ। केही विचारहरूमा तलमाथि हुन सक्दछ, फेरबदल हुन सक्दछ। मनको अस्थिरता कायम हुन नसक्दा केही उतार चढाव हुन सक्दछ। कहाँ जाउँ के गरौँ कामै छोडिदिउँ जस्ता भावनाहरू सिर्जित हुन सक्दछन्। कामतिरको तालमेल पनि मिल्ने छैन। तर बेलुकी पख 5:31 पछि भने तपाईँका समस्याहरूको समाधान भेटिनेछ। त्यसपछि मनमा केही शान्ति हुनेछ। त्यसपछि गरेको कार्यबाट प्रतिफल पनि प्राप्त हुन सकिन्छ भन्ने कुराको सङ्केत देखिएको छ। कृषि व्यवसाय पशुपालनमा लागेका व्यक्तिहरूका लागि समय मध्यम रहेको छ। आजको दिन तुला राशि हुनेहरूका लागि भाग्यबल 55% रहेको छ। भगवान शिवलाई स्मरण गर्दै प्रकृतिसँग परमात्माप्रति अलिक स्मरण गर्दै आफ्ना कार्यहरू सुचारू गर्दा केही सहज हुने स्थिति देखिएको छ। धार्मिक विश्वास राख्नु तपाईँका लागि फाइदा हुनेछ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आज बिहान झुल्के घाममा तपाईँको आफ्नै राशिमा रहेको चन्द्रमा बेलुका पख धनु राशिमा प्रस्थान गर्दै गर्दा आज पनि तपाईँको प्रथम भावमा नै दिउँसोभरि बिहानभरि तपाईँको आफ्नै घरमा रहिरहँदा अध्याय अन्न लाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ, जसका प्रभावले केही आशा गरेका कामहरूलाई सुरु गर्न सक्नुहुनेछ।
तर आज दिनभरि गरेको कामबाट बेलुका पख भने केही आफू असन्तुष्टि भएको आभास गर्न सक्नुहुनेछ। तपाईँलाई विशेष गरी झुक्क्याउने व्यक्तिहरूले आज तपाईँलाई सताउन सक्दछन्। केही शरीरमा आलस्यता भएको शारीरिक थकान आउन सक्दछ। तपाईँका लागि आज स्वास्थ्यमा समेत समस्या रहेको छ। दीर्घरोगी हुनुहुन्छ, खानपानमा अलिक सचेत रहनुपर्दछ भन्ने कुराको सङ्केत पनि देखिएको छ। आज पठन पाठनमा लागेका व्यक्तिहरूलाई भने केही सहज नै छ। केही अतिरिक्त क्रियाकलापको साथमा केही महत्त्वपूर्ण सिकाइहरू सिक्न सक्नुहुनेछ। व्यापार व्यवसायमा गरिरहेका कार्यहरूबाट पनि लाभ नै लिन सक्नुहुनेछ। बिहानी पख कुनै महत्त्वपूर्ण योजना, कुनै महत्त्वपूर्ण योजनाहरूलाई कार्यान्वयन गर्नु छ भने पनि ठिकै छ। केही शारीरिक आलस्यताका कारण दिउँसो हुँदै गर्दा, बेलुका हुँदै गर्दा तपाईँलाई झुक्क्याउने व्यक्तिहरू पनि भेटिन सक्दछन्। सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ भने अलि धेरै विश्वास कसैको गर्नु तपाईँका लागि हानि हुन सक्दछ। नोकरी गर्नेहरूले भने आर्थिक संरक्षण गर्न सक्नुहुनेछ। कमाएको धनलाई सही ठाउँमा लगाउनु पर्ने दिन आजका लागि मान्न सकिन्छ। वैदेशिक रोजगारमा हुनुहुन्छ भने स्वास्थ्य सम्बन्धी केही समस्याहरू आउन सक्दछ। आफ्नो स्वास्थ्य नराम्रो हुँदाहुँदै पनि काममा खट्नुपर्ने स्थितिका कारणले गर्दा आफूभन्दा ठुला बडा व्यक्तिहरूसँग, नेतृत्व लिएका व्यक्तिहरूसँग तपाईँको भावना एकअर्काप्रति मिल्दोजुल्दो हुने स्थिति होइन। आज धेरै तपाईँले हाकिमहरूको पनि सँगको सम्बन्धमा उतार चढाव आउन सक्ने स्थिति देखिएको छ। घरमा रहनुभएका पारिवारिक जीवनको स्थितिको कुरा गर्नुपर्दा, गृहिणीहरूको कुरा गर्नुपर्दा केही समय त्यति राम्रो पनि छैन, मध्यम रहेको छ। केही आधारभूत आवश्यकताहरू परिपूर्ति गर्नका लागि सक्नुहुनेछ, तर त्यति ठुला कामहरू सम्पादन गर्नका लागि अलि पटक पटक मेहनत गर्नुपर्दछ। केही अशुभ समय पनि देखिएको छ। प्रेम जीवनमा भने सोचे अनुरूपको नै बन्नेछ, समय राम्रो मान्न सकिन्छ। दाम्पत्य जीवनको तपाईँले जीवनसाथीको साथ र सहयोगबाट केही काम गर्ने प्रयास गर्नुहोला। कृषि व्यवसायमा, पशुपालन व्यवसायमा पनि पारिवारिक साथ सपोर्टमा रहेर काम गर्नुहोला। शारीरिक आलस्यता भएको महसुस गर्नुहुनेछ। आज वृश्चिक राशि हुनेहरूका लागि भाग्यबल 65% रहेको छ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजको दिन पनि बिहानी पख तपाईँको राशिबाट 12औं भावमा रहेको चन्द्रमा बेलुका हुँदै गर्दा तपाईँको आफ्नै राशिमा प्रस्थान गर्दैछ, जसका कारणले गर्दा आज तपाईँका शत्रु पक्षहरूलाई पछाड्दै तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। राज्य पक्षबाट निर्णय तपाईँका हातमा हुनेछ। मुद्दा मामिला झगडाबाट तपाईँको विजय हुनेछ, निर्णय तपाईँका पक्षमा हुनेछ। तपाईँको धन जुन खर्च भएको थियो कुनैमा भने त्यो खर्चबाट पनि तपाईँले आज केही आय स्रोतहरू फेला पार्न सक्नुहुनेछ। तपाईँको फसेको धन उठ्न सक्ने स्थिति रहेको छ। हराएको चिजवस्तुहरू पनि भेट्न सक्नुहुनेछ। आज अलि धेरै मेहनत गर्नुभयो भने त्यसको आय पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। विगतका सानातिना समस्याहरूलाई पछाड्दै अगाडि बढ्ने दिन रहेको छ। पठन पाठनमा पनि बिहानी पख अलिक ध्यान केन्द्रित नभए तापनि बेलुका पख भने तपाईँलाई सहज हुनेछ, केही उत्साह थपिनेछ, दृढ इच्छा शक्ति पनि बढ्नेछ। इच्छा शक्ति बढ्नाले तपाईँ लेखन पठनमा अलिकति मेहनत गर्न सक्नुहुने दिन त्यस्तो देखिएको छ। त्यसै गरी व्यापार व्यवसायमा बिहानी पख त्यति राम्रो काम नभए तापनि बेलुका पख तपाईँले अचानक केही आर्थिक तपाईँले उन्नति गर्ने दिन रहेको छ। सहयोगीहरूले तपाईँलाई साथ दिनेछन्। फसेको रकम पनि उठ्न सक्ने स्थिति देखिएको छ। सानातिना समस्याहरू समाधान हुनाले मन शान्ति भएको आभास गर्न सक्नुहुनेछ। त्यसै गरी नोकरी गर्नेहरूका हकमा पनि आजका लागि दिन तपाईँको राम्रो नै मान्न सकिन्छ। भाग्यभावमा शिरमा रहेको चन्द्रमाले तपाईँलाई साझी पख शान्ति नै दिनेछ। राम्रो निन्द्रा निदाउन सक्नुहुनेछ। सानातिना समस्याहरूलाई, विवादित कृतिहरूलाई तपाईँले हटाउँदै मुक्ति पाउनुहुनेछ। प्रेम जीवन, दाम्पत्य जीवन पनि बिस्तारै सहज नै हुनेछ। आज बिग्रिएका सम्बन्धहरूलाई पनि सुधार्न सक्नुहुनेछ। घरमा सानातिना वाद विवादहरू बाहेक त्यति ठुलो समस्याहरू देखिएको छैन। कृषि व्यवसाय, पशुपालनबाट पनि आम्दानीका स्रोतहरू बढ्ने दिन रहेको छ।
आजको दिन धनुराशि हुनेहरूका लागि भाग्यबल 65% रहेको छ। भगवान शिवको स्मरण गर्दै आफ्ना कार्यहरूमा लाग्नुहोला, शुभ फल मिल्नेछ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिन खर्चमा वृद्धि हुनेछ। आफूले गरेको मेहनतको कम आय पाउनाले तपाईको मनमा निराशता छाउन सक्दछ। मित्रहरूसँग पनि केही शत्रुताको भाव देखिएको छ। आज विवादित कृत्यहरूमा, विवादित कार्यहरूमा सहभागी हुन सक्ने स्थिति देखिएको छ। अलि सचेत रहनु पर्दछ। आजका दिन विभिन्न झमेलाहरू, सानातिना कुराहरूले सताउनेछ। काममा आलस्यता बढ्ने दिन पनि रहेको, गरेको कामहरू प्रतिफल नपर्ने स्थिति पनि रहेको छ। ढिलासुस्ती जस्तो पनि देखिएको छ। आज अलिक मनमा नकारात्मक विचारहरू खेल्नेछन्। विपरीत लिङ्गप्रति आकर्षण हुने समय देखिएको छ। खर्चमा वृद्धि हुनाले निराशा खप्नु पर्ने स्थिति रहेको छ। आफूले ऋण कारेर कुनै कार्य गर्दै हुनुहुन्छ भने अलि सचेत रहनु पर्दछ। बेलुका हुँदै गर्दा केही तनावको स्थिति देखिएको छ। पठन पाठनमा लागेका व्यक्तिहरूले बिहानी पख तपाईँको राम्रै प्रगति हुने दिन पनि मान्न सकिन्छ। अलि पढाइमा जोस जाँगर बढ्नेछ। गुरुजनहरूको प्रिय पात्र बन्न सक्नुहुनेछ। व्यापार व्यवसायमा लागेका व्यक्तिहरू बिहानी पख राम्रो सफलता प्राप्त गर्न सक्नुहुनेछ। दिन ढल्दै जाँदा केही सानातिना समस्याहरूले सताउने दिन पनि रहेको छ। नोकरी गर्नेहरूका लागि समय राम्रो मान्न सकिन्छ। देश परदेशमा बस्नुहुन्छ भनेदेखि अलिक स्वास्थ्यको हेरविचार गर्नुहोला। त्यसैगरी पारिवारिक सम्बन्धमा सानातिना समस्याहरूले सताउने दिन पनि रहेको छ। प्रेममा उतार चढावको स्थिति भोग्नुपर्ने स्थिति रहेको छ। शङ्का उपशङ्काले तपाईमा केही सम्बन्धमा नै तलमाथिको स्थिति देखिएको छ। आज आफ्नो सम्बन्धलाई सुधार्नका लागि आफ्नो बोलीमा संयमता अपनाउनु पर्दछ। अरूका कुरा सुन्ने, आफू कम बोल्ने बानीको विकास गर्नुभयो भने तपाईलाई सहज हुनेछ। यदि तपाईलाई त्यस्तो आलस्यता बढ्यो, शरीरमा थकान भयो, रिसहरू आयो, क्रोध आयो, घमण्ड आयो भनेदेखि तपाईँ एकान्त ठाउँमा गएर मनलाई एकाग्रता गरेर बिस्तारै धैर्यता गर्दै तपाईँको सही समयको पर्खाइ गर्न सक्नुहुनेछ। आजका दिन मकर राशि हुनेहरूका लागि भाग्यबल रहेको छ 35%। भगवान शिवको अर्थात् प्रकृति र परमात्माको स्मरण गर्दै आफ्ना कार्यहरूमा लाग्नुहोला, केही सहज हुनेछ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिन समय अत्यन्त राम्रो मान्न सकिन्छ। केही गरेका कार्यहरूमा शुभ फल मिल्नेछ। विभिन्न कार्यहरू गर्दाखेरि जोस जाँगर बढ्नेछ। नचिताएका व्यक्तिहरूले तपाईलाई साथ दिनेछन्, सहयोग गर्नेछन्। आज विपरीत लिङ्गीप्रतिको आकर्षणले तपाईले आफ्ना म्यान समस्याहरूलाई समाधान गर्न सक्नुहुनेछ। विपरीत लिङ्गीको सहयोग प्राप्त गर्न सक्नुहुनेछ। प्रेम जीवनमा रहेका प्रेम पार्टनरले तपाईलाई सघाउने दिन पनि रहेको छ। सानातिना समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्न सक्नुहुनेछ। शारीरिक जोस जाँगर वृद्धि विकास हुने दिन पनि तपाईका लागि मान्न सकिन्छ। आर्थिक सानातिना समस्याहरू छन् भने ती समस्याहरूलाई पनि समाधान गर्न सक्नुहुनेछ। पठन पाठनमा जोस र जाँगर बढ्नेछ। केही महत्त्वपूर्ण कार्ययोजनाहरू गर्न सक्नुहुनेछ। उच्च शिक्षाका लागि विभिन्न अवसरहरूको खोजी गर्नुहोला। तपाईका लागि समय राम्रो मानिएको छ। त्यसै गरी आजको दिन व्यापार व्यवसायमा पनि फाइदा नै रहेको छ। विभिन्न व्यक्तिहरूसँग नवीनतम कार्यको योजना गर्दै हुनुहुन्छ भनेदेखि नवीनतम योजनाहरू गर्न पछि नपर्नुहोला। कुनै व्यावसायिक पार्टनरमा तपाईँले गरेका कार्यहरूले पनि फाइदा नै पुर्याउनेछ। आज तपाईँले सोचे अनुरूपको, आफूले चाहे अनुसारको, मेहनत गरे अनुसारको, परिश्रम गरे अनुसारको फाइदा पाउनुहुनेछ। नोकरी गर्नेहरूका हकमा पनि आर्थिक लाभ नै रहेको छ। विशिष्ट व्यक्तिहरूले, हाकिमहरूले तपाईँको कामको प्रशंसा गर्नेछन्। आज सेवाग्राहीहरूको चित्त बुझाउन सक्नुहुनेछ। विगतका झन्झटहरूबाट मुक्त हुने दिन रहेको छ। त्यसैगरी पारिवारिक जीवनमा पनि सानातिना समस्याहरूलाई समाधान गर्न सक्नुहुन्छ भन्ने कुरा देखिएको छ। आज गृहिणीहरूका लागि पनि जोस जाँगर बढ्नेछ। केही लगानीका स्रोतहरू आफूले प्राप्त गरेको रकम राम्रो ठाउँमा लगानी गर्न सक्नुहुनेछ, जसले दीर्घकालीन समयसम्म फाइदा पुर्याउनेछ। कृषि व्यवसायमा पनि उत्तिकै समय राम्रो मान्न सकिन्छ। पशुपालनबाट पनि आम्दानीका स्रोतहरू बढ्ने दिन रहेको छ। अलि मौसमको ख्याल गर्नुहोला, चिसोबाट जोगिने प्रयास गर्नुहोला, वृद्ध बहुवृद्धहरूको सेवामा पछाडि नपर्नुहोला।
चिसोबाट उहाँहरूलाई राख्नुहोला। केही निमोनियाका बिरामीहरू बढ्न सक्ने दिन छन्। रुगा खोकीको पनि केही ज्वरोको भाइरल ज्वरोले पनि आज सताउन सक्दछ भन्ने कुराको सङ्केत देखिएको छ। आजका दिन कुम्भ राशि हुनेहरूका लागि भाग्यबल 70% रहेको छ।
मीन राशि,
आजको दिन पनि नवम भावमा रहेको चन्द्रमा बेलुकी पख दशम भावमा प्रवेश गर्ने दिन रहेको छ। आज भाग्य भावमा रहेको चन्द्रमा कर्म भावमा प्रस्थान गर्दै गर्दा तपाईलाई आँटे ताकेका हाँके ताकेका कामहरू बन्नेछन्। टाढाका व्यक्तिहरूले सहयोग गर्नेछन्। कुनै जागिरको खोजीमा हुनुहुन्छ, आफ्नो कामको समस्यामा हुनुहुन्छ भने काम दाम मिलाउन सक्नुहुनेछ। तपाईँले आज आर्थिक उन्नति हुने खालका काम गर्न सक्नुहुनेछ। आज तपाईँले आँटेका कामहरू बन्दछन्। भाग्यमा रहेको चन्द्रमाले, क्रमभावमा रहेको चन्द्रमाले तपाईँलाई सुख समृद्धितिर प्रवेश गराउनेछ। आज नचिताएका व्यक्तिहरूले साथ र सहयोग गर्नेछन्। छुटेका व्यक्तिहरू, जो तपाईँबाट टाढिएका व्यक्तिहरू पनि तपाईँको शरणमा आउनेछन् भन्ने कुराको सङ्केत देखिएको छ। बोलीको प्रभावमा तपाईँ आफ्नो व्यक्तित्व विकास भएको महसुस गर्नुहुनेछ। सामाजिक परोपकारी कामबाट पनि प्रशस्त फाइदा पुग्नेछ। धार्मिक कुराहरू जागृत हुनेछ। अध्यात्मप्रति रुचि बढ्नाले शरीरमा सकारात्मक जोस आउनेछ। ब्रह्माण्डीय ऊर्जा प्राप्त गर्न सक्नुहुनेछ। केही विगतका दिनहरूमा तपाईँको योजना मात्रै बनेको थियो, कार्यान्वयन अप्लाई भइरहेको थिएन, काम सुरुवात गर्न सक्नुभएको थिएन भने आज तपाईँले प्रयास गर्नुहोस्, तपाईँलाई दिगो फाइदा पुग्ने काम बन्न सक्दछ। पठन पाठनमा पनि तपाईँले प्रगति गर्न सक्नुहुन्छ। उच्च शिक्षा पढिरहेका व्यक्तिहरूले अवसरको खोजी गर्नुहोस्। कुनै लोकसेवाहरूको तयारीतिर आफ्नो मनलाई लिनुहोस्, टार्गेट बनाएर काम गर्नुहोस्, तपाईँका लागि फाइदा हुन सक्दछ। त्यसकारण व्यापार व्यवसायमा पनि तपाईँका रोकिएका कामहरू बन्न सक्ने दिन रहेको छ। आज तपाईँलाई आर्थिक समृद्धि गर्नका लागि महत्त्वपूर्ण दिन पनि मान्न सकिन्छ। तपाईँलाई आश्वासन दिने व्यक्तिहरू पनि भेटिनेछन्। तपाईँका समस्याहरूमा समाधान गर्ने व्यक्तिहरू पनि भेटिनेछन् भन्ने खालको समय देखिएको छ। नोकरीमा रहनुभएका व्यक्तिहरू घर बाहिर हुनुहुन्छ भने अलिकति मन रमाइलो रङ्गमञ्चतिर बढी जागृत हुन्छ भन्ने खालको समय देखिएको छ। केही आर्थिक क्षति पनि रमाइलो खानपिनमा अब भोगविलासीका कुराहरूमा प्रयोग गर्न सक्नुहुनेछ। त्यसले आर्थिक क्षति पुर्याउन सक्दछ। तर घरको परिवारको निर्देशनमा चल्दा तपाईँलाई राम्रो हुन्छ। मातापिताको कुल वंशको विषयमा तपाईँले चिन्तन गर्नुपर्ने दिन पनि आजका लागि मान्न सकिन्छ। भगवान शिवसँग रिलेटेड भएर भगवान शिवका भजनहरू सुन्दै तपाईँले आफ्ना दैनिक कार्यहरूलाई अगाडि बढाउनुहोला। शरीरमा ऊर्जा मिल्नेछ र गरेका कामहरू प्रतिफल पर्ने दिन रहेको छ। भाग्यबल रहेको छ 60%। हस्त दर्शक महानुभावहरू, तपाईँले हाम्रो कार्यक्रम कहाँदेखि हेर्दै हुनुहुन्छ केही कमेन्ट छोड्नुहोला। हामीलाई अन्तिम अन्तिम चरणमा हामीलाई मीन राशि हुने व्यक्तिहरूले कतिजनाले हेरिराख्नु भएको छ, कृपया कमेन्ट बक्समा म यो ठाउँबाट फलानु व्यक्ति बोलेको भनेर कमेन्टभरि लेख्न नभुल्नुहोला। प्रविधि संयोजनमा रहनुभएका रमेश भण्डारीलाई धेरै धेरै धन्यवाद दिँदै म प्रस्तुता हरि डाँगी पनि आज्ञा चाहन्छु। नमस्ते, शुभ दिन।